जित हार भन्दा पनि मन जित्नु ठुलो कुरा हो। यदि संसार जित्नु छ भने पहिला मनले जित्नु पर्छ। तिनजनाभन्दा बढी त जित्न सक्दैन। त्यसकारण खेलको भावना र खेललाई पुरा गर्ने पनि एउटा जित हो कि आज मैले मेरो मिनी म्याराथन पुरा गरेँ भनेर जुन पुरा गर्नुभयो, त्यसको लागि सम्पूर्णलाई म बधाई दिन चाहन्छु। र आगामी वर्ष यो दौडले अझ बढी विस्तृत रूप लियोस्, व्यापक रूप लियोस् र तपाईँहरूलाई फेरि फेरि सहभागी गराउन पाऊँ, हामी सम्पूर्ण रोटरीहरूको यो चाहना छ। र स्पेसली चेपाङ समुदायका र पिछडिएका समुदायलाई म यस खेलमा, यो खेलले गर्दा नै शान्ति र विकास र सुस्वास्थ्यको कामनाप्रति जागरुक हुन म अनुरोध गर्दछु। यो खेलले एउटा नयाँ उमङ्ग, नयाँ मित्रताको भावना अवश्य ल्याएको छ, नयाँ मित्रताको पहिचान गरेको छ। अघि हाम्रो पास्ट डिस्ट्रिक्ट गभर्नर सञ्जयजीले भने पनि केही त ऋण चुकाउनै पर्छ। यो राम्रो काम चाहे खेलको रूपमा होस्, चाहे आयोजनाको रूपमा होस्, चाहे भेला गरेर कुनै न कुनै रूपमा हामीले यो संसारमा आएपछि केही त राम्रो गरिराख्नु, केही त राम्रो काम गर्नै पर्छ। जहिले पनि पाउने केही नदिने भए संसारमा जन्मेको के सार भयो र? त्यसकारण जन्मेपछि मृत्यु अवश्य छ र पाएपछि दिनै पर्छ, तब मात्र संसार टिक्छ र हामी यसैमा छौँ। र यस खेलको आयोजना गर्न सहयोग दिने सम्पूर्ण सहभागीहरूलाई म रोटरी नेपाल तर्फबाट पनि हार्दिक हार्दिक आभार, धन्यवाद दिन चाहन्छु। र विशेष गरी नेपाल प्रहरी र यसका उपरीक्षकज्यू रबिन कार्कीले जुन वचनबद्धता गर्नुभयो कि आगामी दिनमा सहकार्यको लागि हामी तयार छौँ भनेर जुन व्यक्त गर्नुभयो, त्यसको लागि पनि रोटरी नेपाल र हामी सदैव तपाईँप्रति आभार व्यक्त गर्दै हामीहरू नेपालभर नै सहकार्य गर्न हामी तयार छौँ। नेपाल सरकारको सँग हामीले विभिन्न कार्यक्रममा सहभागी भएर आएका छौँ र नेपालको विकास र शिक्षाको विकासमा हामी रोटरीहरू सदैव लागिरहनेछौँ। र यसमा अझ तपाईँको यस वचनले हामीलाई अझ एक कदम बढी मजबुत हुन मौका मिलेको छ। यसले आजको दौडले हामीलाई के देखायो भने राम्रो कामको लागि हामी सब एक छौँ। भ्रमण वर्ष 2020 केवल रोटरीले, केवल नगरपालिका, केवल प्रहरीले, केवल विद्यार्थीले मात्र हुँदैन कि हामी सबै मिलेर सफल हुन्छ। थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै हामीले यो कार्यक्रमले रत्नगरलाई एउटा चाहिँ परिचित सहरको रूपमा, विकसित सहरको रूपमा, रोटरीको सहरको रूपमा निश्चय चिनाउँछ भने यसले हामीलाई चाहिँ एउटा मित्रताको प्रतीक, सहभागिताको प्रतीक र मित्रभाव पनि अगाडि अवश्य बढाउँछ। यस्ता कामहरू यस वर्ष रोटरी क्लब अफ रत्नगरले गरेका छन्। त्यसको लागि म रोटरी 3292को तर्फबाट, मेरो आफ्नो तर्फबाट ज्यादै ज्यादै म आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। पब्लिक रिलेसन चेयरले भन्नुभयो जस्तै यो वर्ष हामीले यो रोटरीले के गरिरहेछ, जनताको घरमा गएर, समुदायमा गएर आफ्नो 6 एरिया अफ फोकस, शिक्षा, स्वास्थ्य, खानेपानी, मातृ शिशु कल्याण र स्थानीय व्यवसाय प्रवर्धन र शिक्षाको लागि हामीले जुन काम गरेको छौँ, यसले चाहिँ अझ बढी जनताले थाहा पाउनेछ। र अहिले हामी रोटरीले अहिले के भन्न चाहन्छु भने अहिले the rotary फाउन्डेसनले $2 मिलियन, करिब करिब 22 करोड रुपियाँसम्मको एउटै परियोजना गर्न पाउँछौँ। त्यसकारण क्लबका साथीहरूले, सम्पूर्ण क्लबहरू, चितवनका क्लबहरूले मिलेर त्यस्ता एउटा परियोजना ल्याउनुहोस्। तर मार्च 1 को डेडलाइन दिएछ। त्यसकारण सम्पूर्ण 7वटा क्लबका अध्यक्षहरूलाई मैले कुरा पनि गरिसकेछ। यसको पहल अब चितवनबाट किन नगर्ने? वास्तवमा चितवन रोटरीमय भएछ। हामी रोटरीहरू जसरी माउरीले मह काट्छ आफूले खाँदैन, वृक्षले फल दिन्छ आफूले खाँदैन, नदीबाट खोला बग्छ आफूले पानी पिउँदैन, त्यस्तै रोटरीले स्कुल बनाउँछ तर आफ्नो बच्चा होइन अरू बच्चालाई पढाउँछ। रोटरीले पानीको धारा बनाउँछ, पानीको प्रोजेक्ट ल्याउँछ, आफूले खाँदैन तर समुदायलाई खुवाउँछ। र रोटरीले गाउँमा गएर स्वास्थ्य उपचार, स्वास्थ्य क्लिनिक गर्छ, आफू बस्दैन तर अरू परिवारलाई बसाउँछ। रोटरीले घर बनायो मुसहर बस्तीमा, आफू बसेन तर मुसहरका बस्तीहरूलाई बसाल्ने काम गर्यो। यो काम रोटरीले गरेर आएको छ र अझ पनि आगामी वर्षमा सम्पूर्ण रोटरीहरूले मिलेर अझ बढी गर्छ जस्तो लाग्छ। रोटरी काम सेवाको र दिएपछि कहिले पनि खाली हुँदैन भन्छ। सानो उदाहरण, एउटा कुमालेले उसले चाहिँ हुक्का बनाउने काम गर्थ्यो। त्यो हुक्का पेलेर माटोलाई ल्याएर पेलेर दिनदिनै हुक्का बनाउने, 50-60वटा हुक्का बनाउने, जति बनाए बिक्थ्यो रहेछ, जति बनाए बिक्ने रहेछ। एक दिन श्रीमतीले आएर यो कति हुक्का बनायो तिमीले, कति हुक्का बनायो तिमीले, कति नथाक्ने हो भन्दाखेरि बुढोले के भनेछ भने, बुढी बनाइरहेको छु, बिकेछु, यही बनाएर मलाई फुर्सद छैन, अरू के बनाउने भनेपछि ल ठिकै छ, आज एक दिन सुराही बनाऊ भनेछ। र भोलिपल्ट उसले त्यो सुराही बनाएर, मेरो बुढीले भनिहाल्यो सुराही बनाउँछु भनेर त्यो माटोलाई मिलाएर सुराही बनाएर रहेछ। त्यो सुराही त यति बिक्यो रहेछ, यति बिक्यो कि घर घरमा सुराही माटो भयो। र माटोले पनि धन्यवाद के भन्यो भने त्यो कुमालेलाई, ए कुमाले दाइ धन्यवाद, म वर्षौँ दिनदेखि जलिरहेको थिएँ हुक्कामा, म तपाईँलाई आगो हालेँ, सबैले मलाई जलिरहेको थियो, जहिले पनि जल्नु पर्थ्यो, तर मलाई सुराही बनाएर सबैलाई शीतल पानी खाने मलाई बनाइदिनु भयो, सबको घर घरमा राखिदिनु भयो, तपाईँलाई धन्य छ, धन्य छ, तपाईँले मलाई राम्रो काम गराइदिनु भयो, म त शीतल भएँ, अरूलाई पनि शीतल बनाउने मैले मौका पाएँ। यस्तै काम हाम्रो रोटरीले पनि गर्छ र रत्ननगर रोटरीले पनि सदैव गर्छ। यसकारण अब अन्तमा रोटरी क्लब रत्ननगरका डाइनामिक जो चाहिँ काममा विस्फोटक, डाइनामिक भन्दा साथ बडो दुःख छ क्या, फुट्ने, विस्फोटन हुने, तर उहाँ त विस्फोटन हुन्छ, तर काम गर्दाखेरि म जहिले पनि तयार छु, I am ready. म 102 ज्वरो आएको पनि म सबै कार्यक्रम 3 दिनदेखि मैले विराटनगरको क्लब भिजिट पनि छोडेर बसिरहेको थिएँ। मैले देख्नुभएछ चिटचिट पसिना पनि आइरहेछ, तर मैले उहाँको फोनलाई मैले नकार्न सकिनँ। हिजो सकि नसकी म फेरि आउन पाएँ र यो कार्यक्रम सफल बनाउन देख्न पाएँ। आगामी दिनमा अझ बढी राम्रो होस् र विजयी खेलाडीलाई त सम्पूर्णलाई मेरो बधाई छ। सहयोग गर्नुभयो उहाँहरूलाई रोटरी परिवार धन्यवाद।
समर्थन कहाँबाट कति आयो भन्दा त्यसको लेखाजोखा नै छैन। देखिने वित्तीय सहयोग आफ्नो ठाउँमा छ। हामी सबैले मन, वचन र कर्मले सहयोग गर्ने यति धेरै सङ्घ संस्था र हरेक व्यक्ति र तबकाहरू छन् जसको अब उच्च सम्मान क्लबले निरन्तर गर्दै जानेछ। हामीलाई यो कार्यक्रमलाई अझ सहज र सफल बनाउन हामीलाई एक्सपर्ट एजुकेसन एन्ड भिसा सर्भिसले पनि राम्रै सहयोग गरेको थियो। अब सबै साथीहरूलाई सम्झिने क्रम त अध्यक्षज्यूले नै गर्नुहुनेछ। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल भुटान 3292 का डिस्ट्रिक्ट गभर्नर किरणलाल श्रेष्ठज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिन म क्लबका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँबाट चितवन आएर गैँडा लै लैकन चितवनको गढी साफ हुन लागिसक्यो। अब त यो सुराही के गर्नु?
महानुभावहरू, केही कुरा गर्दा केही कुरा सिक्दा थुप्रै गल्ती हुने रहेछ। यही गल्तीको एउटा पोको अन्तर्गतको तत्त्व म पनि हुँ। निष्फिक्री गल्तीहरू भए, कार्यक्रम सञ्चालन गर्दा अझ धेरै भए होला। ती सम्पूर्ण गल्तीहरूप्रति यहाँहरू समक्ष क्षमा याचना गर्दछु। र अन्त्यमा आजको यस धावन प्रतियोगितामा विजयी हुनुहुने हाम्रा धावक मित्रहरूलाई म हृदयदेखि नै बधाई ज्ञापन गर्दछु र यसै प्रकारको रातो र उच्च शिर सधैँ देश विदेशमा रहोस्, साथै विभागीय टिममा पनि त्यस प्रकारको सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछु।
र म यहाँहरूबाट बिदा माग्दै क्लबका अध्यक्ष श्री विपिन पोखरेलज्यूलाई अध्यक्षताको मन्तव्य र धन्यवाद मन्तव्यसहित यो कार्यक्रमलाई समापन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
क्लबका पास्ट प्रेसिडेन्ट, कार्यक्रम सञ्चालक, अतिथि आरआई डिस्ट्रिक्ट 3292 का गिरीज्यू, मिस नेपाल अर्थ असिस्टेन्ट गभर्नर चन्द्रमान श्रेष्ठज्यू, साउथ एसियन गेम 76मा स्वर्ण पदक विजेता नायब उपरीक्षक रबिन कार्कीज्यू हार्दिक बधाई ज्ञापन गर्दछु। सर्भिस एबभ सेल्फ भन्ने नाराका साथ स्थापना भएको यस रोटरी क्लब अफ रत्ननगरले आज अर्को एउटा कार्यक्रमको माध्यमबाट आरआई प्रेसिडेन्ट मार्क मेलोनीले अगाडि सार्नुभएको रोटरी कनेक्ट्स the world भन्ने थिमलाई साकार पार्न "The harder the battle, the sweeter the victory" भन्ने उद्घोषका साथ रोटरी मिनी म्याराथन 2020को आयोजना गरी राष्ट्रसेवक, कर्मचारी, सुरक्षा निकाय, चेपाङ, थारू समुदाय लगायत विदेशी मित्रहरूलाई समेत समावेश गरी दौड प्रतियोगिताको आयोजना गरिएको हो। साथै यस म्याराथनको माध्यमबाट नेपाल भ्रमण वर्ष 2020लाई मद्दत गर्न, प्रवर्धन गर्न मद्दत पुगोस् भन्ने उद्देश्य समेत रहेकोमा यस कार्यक्रमले सार्थकता पाएकोमा हामी अत्यन्त हर्षित छौँ। अर्कोतर्फ रोटरीको सेवा सबै वर्ग तथा तब्कामा पुर्याउनको लागि नमुनाका रूपमा तीनवटा नगरपालिकाहरू क्रमशः राप्ती, खैरहनी र रत्ननगरलाई समावेश गरी यो आयोजना राखिएको हो। साथै यसबाट रोटरी पब्लिक इमेज बढ्नुका साथै रोटरी क्लबलाई आम जनसमुदाय समक्ष परिचित गराउन यो कार्यक्रम कोसेढुङ्गा साबित हुने विश्वास लिएका छौँ। आदरणीय व्यक्तित्वहरू, सन् 2000मा स्थापना भएको यस रोटरी क्लबले रोटरी पुस्तकालय, शहीद स्मृति पुस्तकालय, पहिलो चरणको मुसहर बस्तीको निर्माण, रोटरी सार्वजनिक शौचालयको स्थायी सञ्चालनको प्रत्याभूतिका साथ हस्तान्तरण गरी रनपा 7 स्थित सिसुवार चोकमा डिजी किरणलाल श्रेष्ठज्यूको हातबाट शिलान्यास भएको रोटरी क्लक एन्ड भ्यू टावरको निर्माण यही माघ मसान्तभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। रोटरी क्लक टावरको निर्माणमा स्थानीय सरकारको सहभागिताले रोटरी क्लब र स्थानीय तहको सहकार्यलाई पनि अगाडि बढाउने कार्य भइरहेको कुरा अनुरोध गर्दछु। मानव सेवालाई अगाडि बढाउन रोटरी इन्टरनेसनलले अगाडि सारेको आधारभूत क्षेत्रहरूमा यस क्लबले निरन्तर कार्य गरिरहेको छ। साथै डिस्ट्रिक्ट 3292ले आयोजना गरेको कार्यक्रममा प्रचुर मात्रामा रोटरियन साथीहरू सहभागी हुँदै एवं कार्यक्रम गर्दै आएको तथा आगामी दिनमा पनि सो क्रियाकलाप जारी रहने प्रतिबद्धता व्यक्त गर्दछु। यसको उदाहरणको रूपमा आउँदो माघ 24, 25 र 26 गते पोखरामा हुने 12औं डिस्ट्रिक्ट कन्फरेन्समा क्लबले 100% रजिस्ट्रेसन गरिसकेको छ भने रोटरी शताब्दी वर्ष कलकत्ता कार्यक्रममा भाग लिन 14 जना रोटेरियन साथीहरूले नाम दर्ता गरिसक्नु भएको छ भने 6 जना अरू साथीहरू जानको लागि तयारी अवस्थामा बस्नुभएको छ। आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यू, रोटरी रत्ननगर डिस्ट्रिक्टको हरेक कार्यक्रममा सहयात्रा गर्न तयार रहेको कुरा अवगत गराउँदछु। साथै क्लबको तहभन्दा माथिल्लो तहमा पनि नेतृत्व विकास गर्न क्लबका सम्पूर्ण साथीहरू अग्रसर रहेको कुरा जानकारी गराउँदछु। रोटरी डिस्ट्रिक्टले आयोजना गर्ने कार्यक्रमहरूमा आयोजक तथा सहआयोजकको भूमिका निर्वाह गर्न पनि क्लब तयार रहेको कुरा अवगत गराउन चाहन्छु। आदरणीय महानुभावहरू, आजको यस रोटरी मिनी म्याराथन भव्य र सभ्य रूपमा सम्पन्न गर्न यहाँहरूको तर्फबाट जुन सहयोग, सद्भाव र शुभकामना प्राप्त भयो, त्यसको लागि म क्लबको तर्फबाट हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु। मूलत आजको यस कार्यक्रमलाई सफल बनाउन रगतको पसिना बगाउनु हुने मेधावी धावकहरूलाई म क्लबको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। कार्यक्रमलाई गरिमामय बनाउन आफ्नो अमूल्य समय प्रदान गरी आउनुभएका प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर किरणलाल श्रेष्ठज्यू, क्लबलाई आफ्नो परिवार ठानी हर पल अभिभावकत्व प्रदान गर्नुभएका हाम्रा पास्ट डिस्ट्रिक्ट गभर्नर सञ्जय गिरीज्यू, रोटरीका अभिभावक public image chair district official Rabi बरालज्यू, विलक्षण प्रतिभाकी धनी मिस नेपाल अर्थ रिया बस्नेतज्यू, हामीलाई सुरक्षाको तर्फबाट हरेक ठाउँमा हरेक पल पलमा विगत हामीले कार्यक्रम सञ्चालन गर्दैछौँ भन्ने खबर पाएदेखि आजसम्म हामीलाई एक पल पनि नछोडी एक मिनट पनि हामीलाई चाहिँ फोन गरेर सम्झाइ सम्झाइ हामीलाई कार्यक्रम सम्पन्न गर्न सहयोग गर्नुहुने प्रहरी नायब उपरीक्षक रबिन कार्कीज्यू, असिस्टेन्ट गभर्नर चन्द्रमान श्रेष्ठज्यू असिस्टेन्ट गभर्नर अनिल थपलियाज्यू। खेलको नियम अनुसार प्रतियोगिता सम्पन्न गर्न खटिनुभएका निर्णायकज्यूहरू, साग खेलमा स्वर्ण पदक विजेता खेलाडीहरू, सुरक्षाकर्मी साथीहरू, स्वयंसेवक साथीहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। खेललाई सम्पन्न गर्न वित्तीय सहयोग गर्नुहुने एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसका दिल्ली अधिकारीज्यू सबिन मैनाली भाइ, सम्पर्क हार्डवेयर एन्ड सेनेटरी तथा रोटरियन नवराज अर्यालप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै यस म्याराथनलाई सफल बनाउन सम्भव भएसम्म खबर सम्प्रेषण गरी प्रत्यक्ष परोक्ष रूपमा अहोरात्र खटिनुभएका पत्रकार मित्रहरूप्रति पनि धन्यवाद आभार व्यक्त प्रकट गर्दछु। साथै छिमेकी क्लबबाट तथा हाम्रै आफ्नै क्लबमा पनि क्लबका रोटरियन साथीहरू, मेरा आइपिपीज्यू, पास्ट प्रेसिडेन्टज्यूहरू, क्लबका चार्टर प्रेसिडेन्टज्यू, रोट्र्याक तथा इन्ट्र्याक भाइ बहिनीहरू सबै पक्ष सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अन्तमा हरेक व्यक्तिसँग लुकेको प्रतिभालाई उजागर गर्दै स्वास्थ्य विकास, शारीरिक विकास र मानव विकासमा योगदान पुर्याउने उद्देश्यले आयोजना गरिएको यस रोटरी मिनी म्याराथनको मा विजय हुनुभएका सम्पूर्ण धावकहरूलाई पुनः बधाई ज्ञापन गर्दै आजको यो कार्यक्रम समापन भएको जानकारी गराउँदछु। धन्यवाद।